हामी चाहिँ बाटो बनाइरहेछौँ, घर जाने बाटो हो। बिचबिचमा चाहिँ अलिक खराब भएको कारणले गर्दाखेरि आफै बनाउँदैछौँ। यस्तै हो गाउँघरको बाटो, अब बिग्रिन्छ बर्खामा, बनाउनु पर्छ, अब अरूको आश गर्नु भएन, त्यही भएर चाहिँ हामी बनाउँदैछौँ। आफ्नो बाटो आफै बनाऊ भन्ने अभियानका साथ हामी चाहिँ बाटो बनाउँदैछौँ। ड्याङकाड्याङ बाटो बिगाएर आएर खराब छ। अब यस्तो बाटोमा चाहिँ नै यस्तो छ।
भाइरल बाटो होइन, बाटो खराब छ, गाउँघरको बाटो यस्तो।
अब यस्तै हो, श्रमदान भने पनि जे हो, दान भने नि यही हो। हामी चाहिँ पुरै आज
श्रमदान गर्दैछौँ आफ्नै घर जाने बाटो।
बाटो चाहिँ पुरै बनाइयो यता माथिदेखिको बनाउँदै बनाउँदै बनाउँदै।
बाटो पनि।
ल फाइनल्ली हामीले चाहिँ अब यो टर्निङ पनि बनाइसकेका छौँ। अहिलेसम्म चाहिँ हामी 4-5 घन्टा भइसक्यो यो लागेको काममा। अब अझै अर्को टर्निङ एउटा बाँकी छ। ल यति भएपछि गाडी फिलिली कार ल्याउँदा नि चढ्छ।
त्यो तल देखिएको चाहिँ हाइवे हो।
ल फाइनल्ली हामीले चाहिँ बाटो नि लगभग 400 मिटर जति बनायौँ। रात पनि परिसकेको छ। अब यस्तै हो, को यो बाटोमा को को हिँड्नुहुन्छ, अब जो जो हिँड्नु भए पनि अब बाटो राम्रो बनेको छ। के भन्ने यस्तै हो, मेसिन लगाएर बनाउँदा अझ राम्रो हुन्थ्यो, अब छैन। यस्तै हो, रात पनि परेको छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट पनि गर्नुहोला भन्दै अर्को भ्लगमा हामी फेरि भेट्नेछौँ।